रोसी खोलाले पुर्याएको एक वर्ष अगाडिको क्षति अझै पनि यही हालतमा छ। खोलाको बगरै बगर बाटो हिँड्नु परेको छ। यहाँ मैले फेरि एउटा फोन भेटाएँ, फोन चाहिँ भेटाएँ तर सबै यो गाडीले किचेर ढुट्टो बनाएछ। कसले झारेको फोन हो? यहाँ मैले भेटाउनु चाहिँ भेटाएको छु स्यामसङको, तर गाडीले ढुट्टो किचाएर बनाएछ। रोसी खोलाले बाटोको यो हालत बनाएको छ। यस्तो यो सबै पिच रोडहरू खोलामा परिणत बनाए गराए। यो बाटाको हालत यस्तो बनाएको छ रोसी खोलाले। नेपाल थोकमा चाहिँ यहाँको पेट्रोल पम्प चाहिँ खोलाले उडाइसकेछ। यहाँ नमुनामा फ्रीहरू पाइँदो रहेछ।
माथि माथि सागरको
यो चाहिँ पुरानो सेल्फी डाँडा भनेर चिन्ने। अहिले चाहिँ 8:10 भएको छ बिहानको। सेल्फी डाँडामा पसल
पारी चाहिँ रामेछाप जिल्लाको क्रसर मेसिन हो, धमाधम भइरहेको छ।
यो चाहिँ खुर्कोट हो। पोहोर 3 दिने वर्षाले यो ठाउँलाई पनि धेरै क्षति पुर्याएको थियो। यो चाहिँ खुर्कोट अब बाटो छुर्पी हो। यताबाट चाहिँ सोलु, ओखलढुङ्गा, खोटाङ, भक्तपुर जान्छ भने यताबाट चाहिँ तराईको जिल्लाहरू जनकपुर, धरान, इलाम, बर्दिवास, झापा, मोराङ यताबाट चाहिँ जान्छ।
यो चाहिँ सिन्धुलीगढी प्रवेशद्वार गेट। अनि यहाँ चाहिँ सिजन अनुसारका अनि फलफुलहरू पाइन्छ। यहाँ अल्चा, काँक्रा इत्यादि।
अहिले चाहिँ 9 बजेर 8 मिनट गएको छ। यो ठाउँमा आइपुगेको छ आज हामी। यहाँ चाहिँ एकदम मजाको आर्टिस्टहरूले आर्ट्स बनाउँदो रहेछ। आज चाहिँ गाडीहरू सबै बन्द रहेछ, त्यसैले आज चाहिँ रोड एकदम खुल्ला। आज चाहिँ नेपाल बन्द रहेछ, त्यसैले यो रोडहरू एकदम खाली छ। एकदम मलाई अहिले चाहिँ सिन्धुली टनल आइपुगेको छु। आज चाहिँ गाडीहरू सबै बन्द भयो। मलाई पनि त्यसरी भएको छ। सुनसान छ रोडमा, सबै गाडीहरू बन्द, नेपाल बन्द रहेछ।
यो चाहिँ घुर्मी आसपासमा पर्ने यो आउँदा जाँदा खाजा खाने, बस्ने, शीतल ताप्ने ठाउँ, यहाँ आराम गर्ने एकछिन। अनि त्यसपछि टक्क फेरि हिँड्ने ठाउँ। यहाँ चाहिँ आराम गरिसकेपछि टट्ट बाटो लाग्ने।
फाइनल्ली म चाहिँ बेलटार आइसकेको छु। घडीमा चाहिँ 1 बजेर 59 मिनट, 2 बजी 2 बज्न लाग्यो, ठ्याक्कै 2 पनि बज्यो। 2 बजी चाहिँ बेलटार प्रवेश भयो आजको यात्रा।